दिन बैंकहरूमा सङ्कट आउने हो, मान्छेहरू पैसा लुकाउन थालेको, भएको पैसा पनि लुकाउन थालेको अवस्था छ। लगानी गर्नेले पनि यहाँ लगानी गर्नुभन्दा बाहिर लगानी गर्न खोज्छ। रेमिटेन्स पनि जुन रूपमा चाहिँ बा आमालाई अथवा छोराछोरी यहाँ पढ्दैछन् भने बा आमालाई खानालाई छोराछोरीको फी तिर्न पुगे भयो, बाँकी लगानी मै अस्ट्रेलियामै गरौँ अमेरिकामै गरौँ भन्ने त्यो मानसिकतामा पुग्न सक्छ। यो अवस्थामा चाहिँ लगानी बढाउनका लागि एउटा विश्वासको वातावरण सिर्जना गर्न जरुरी छ। त्यसमा नेपाली काङ्ग्रेसले बडो दह्रो भएर, बडो जिम्मेदार भएर चाहिँ यो सबै कुराको अग्रसरता लिएर अगुवाई गरेर नेपाली काङ्ग्रेस पार्टीले चाहिँ अहिलेको यो अवस्थालाई चिर्ने काम गर्छ। र नेपाली काङ्ग्रेसले आफ्नो पार्टीलाई पनि हामीले अब महासमितिको बैठक पनि तोकेका छौँ र महासमितिको बैठकलाई नै नीति अधिवेशनको रूपमा सम्पन्न गर्ने भनेका छौँ। त्यो नीति अधिवेशनमा पार्टीका नीतिहरू पास हुन्छन्। अहिलेका सन्दर्भमा समसामयिक राजनीतिक नीति, आर्थिक नीति, सामाजिक नीति, यी सबै नीतिहरू चाहिँ हामीले पास गर्छौँ त्यो बेला। र पार्टीलाई चाहिँ महासमितिको बैठक र नीति अधिवेशनपछि फेरि पार्टीलाई एउटा सशक्त ढङ्गले पार्टीको आन्तरिक क्रियाकलापलाई, आन्तरिक गतिलाई पनि हामीले चाहिँ एउटा गति प्रदान गर्ने, सही दिशा दिने र सरकारको गतिलाई पनि सही दिशा दिने काम हामी गर्छौँ। र सरकारका सन्दर्भमा हामीसँग चाहिँ तीन तहका सरकार छन्, तपाईँहरू सबैलाई जानकारी छ। तीन तहका सरकारहरूमा जहाँ जहाँ छौँ हामी, केन्द्रको सरकारमा पनि सबभन्दा धेरै मन्त्रालय लिएर बसेका छौँ हामी, सबभन्दा ठुलो सङ्ख्यामा चाहिँ प्रतिनिधि सभाभित्र छौँ। प्रदेशका सरकारहरूमा 4 ठाउँमा मुख्यमन्त्री नै छौँ, अरू ठाउँमा पनि चाहिँ हामी सरकारमा सहभागी छौँ। 332 ठाउँमा चाहिँ देशभरि 753मा प्रमुखका रूपमा हामी छौँ। त्यसकारणले यो अवस्थामा भएको नेपाली काङ्ग्रेसले तत्त ठाउँमा सरकारहरूलाई राम्रो गरी चलाउने, जिम्मेदार बनाउने, जवाबदेही बनाउने यो काम चाहिँ हामी सम्पन्न गर्छौँ। त्यसो हुन सक्यो भनेदेखि हामीले अहिले जुन अवस्था छ त्यो अवस्थामा सुधार ल्याउँछौँ।